Everyone, welcome to my channel. र सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि मोटिभेट हुनु, खुसी हुनु, आनन्दित हुनु नै ठुलो कुरा हो र खुसी हुनु है। र स्टोरी ल्याइसकेको छु, फुल सुनेर सपोर्ट गर्नु है। आज चाहिँ के हुन्छ भने यो पनि एकदम धनी मान्छेको हुन्छ कि, धनी युवाको भनौँ न, धनी युवा। उसले सानै उमेरमा राम्रो एचिभमेन्ट गरिसक्नु भएको हुन्छ, राम्रो उन्नति प्रगति गरिसक्नु भएको हुन्छ होइन, तर पनि उहाँलाई चित्त नबुझेको के। अनि त्यसपछि एक दिन चाहिँ पार्क घुम्न जानुभएको हुन्छ बाबा र उहाँ। अनि त्यसपछि एकातिर बसेर यस्तो निराश भइरहनु भएको हुन्छ कि है। अनि त्यसपछि छोरालाई खुसी भएको नदेखेर अनि अर्कै टेन्सन छ, अर्कै चिन्तित भइरहेको देखेर अनि बाबाले सोध्नुहुन्छ, के भयो तिमीलाई भनेर के। अनि त्यसपछि ऊ अब धन सम्पत्तिले चिन्तित त पक्कै भएन, किनभने ऊ त्यो ठाउँको एकदम रिचेस्ट मान्छेमै गनिनुहुन्थ्यो। तर धन मात्र भएर पनि हुँदैन, धन पनि चाहिन्छ, धन सँगसँगै अरू कुराहरू पनि चाहिन्छ है। र ऊ चाहिँ खुसी नभएको। अनि त्यस पछाडि चाहिँ बाबाले अनि सोध्नुहुन्छ, के भयो तिमीलाई भन्दाखेरि, म स्कुल पढ्दाखेरि फर्स्ट भएँ भने मेरो लाइफ राम्रो हुन्छ भनेर म सधैँ फर्स्ट हुन लागेँ, फर्स्ट पनि भएँ है। अब त स्कुल सकाउँछ, स्कुल सकेपछि त राम्रो हुन्छ भने स्कुल सकाएँ होइन। त्यसपछि पनि 2 दिन खुसी भएँ, फेरि नर्मल भयो। अब त्यसपछि युनिभर्सिटीको डिग्री लिनेलाई अनि राम्रो लिएर राम्रो युनिभर्सिटीमा लिएर गऱ्यो भने होइन, राम्रो सर्टिफिकेटहरू भयो भने मैले राम्रो जब पाउँछु भनेर युनिभर्सिटीमा नि राम्रोसँग पढेँ। त्यतिखेर पनि जब सक्यो तब 2-3 दिन खुसी भएको थिएँ, त्यो नर्मल भयो। फेरि अब जब गर्न थालेँ, पैसा कमाउन थालेँ। अनि त्यसपछि 2-3 दिन खुसी भएको थिएँ, फेरि अनि स्यालेरी थोरै भएर होला अझै उ गर्छु, मेरो आफ्नै बिजनेस गर्छु भनेर सोचेँ। बिजनेस पनि गरेँ, स्यालेरी पनि बढ्यो, तर हुन्जेल मात्र खुसी भएँ म, त्यसपछि खुसी भइनँ। अनि त्यसपछि फ्यामिलीसँग घुम्न जान सोचेको थिएँ, तर बिजनेस गरेपछि फ्यामिलीहरूसँग त्यो पाराले घुम्न जानै सकिएन, खालि त्यसमै फोकस, बिजनेसमै उ भयो। म सक्सेसफुल त भएँ, तर त्यो खुसी कहाँ छोडेँ छोडेँ भनेर कस्तै भन्नुहुन्छ कि सायद हामी सबैजनाको त्यो हो कि है। अब भनिन्छ नि त, स्कुलमा राम्रोसँग पढ, राम्रो मार्क्स लिएर आऊ, स्कुल सकेपछि राम्रो हुन्छ, कलेज पढ, कलेज सकेपछि राम्रो मार्क्स लिएर आएपछि राम्रो ठाउँमा पुगिन्छ, सकाउ सक्यो, फेरि 2 दिन मात्र, त्यसपछि झन् जब भन, स्यालेरी बढाउने कुरा भन, यो भन त्यो भन गर्दा गर्दा हाम्रो समय यत्तिकै गइरहेको हुन्छ कि। अनि बाबालाई चाहिँ अब के गरी सम्झाउने नि, अनि त्यसपछि उहाँले लैजानुहुन्छ फुल भएको ठाउँमा, अनि एक लाइनमा चाहिँ फुलै फुल हुन्छ कि होइन। अनि उसले चाहिँ बाबाले चाहिँ के भन्नुहुन्छ भने, यो लाइनबाटै जाऊ, तिमी पछाडि फर्किन पाउँदैनौ है, पछाडि नफर्क, तिमी जहाँनिर राम्रो फुल देख्छौ त्यहीँनिर टिप, एउटा राम्रो फुल चाहिँ मलाई लिएर आएर देऊ है त, तिमीलाई कुन चाहिँ फुल मनपर्दो रहेछ भनेर भन्नुहुन्छ। अनि त्यसपछि हेर्दै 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 जान्छ, पछाडि फर्किन नै मिलेन होइन, योभन्दा त्यो राम्रो छ, त्योभन्दा यो राम्रो छ भन्न मिलेन, किनभने पछाडि नफर्क, पछाडि त हुने गर्ने होइन, अगाडि मात्र बढ्न सक्छौ तिमी भनेर। अनि त्यसपछि राम्रो राम्रो फुललाई चाहिँ उसले अगाडि अझै राम्रो होला भनेर, अनि अगाडि पनि अलिअलि हेरेको हुन्छ तर राम्रोसँग हुँदैन नि त, अनि अगाडि अझै पनि होला भन्ने सोचिन्छ। अनि त्यस पछाडि फुल टिप्न भनेर गएर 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 हुन्छ। अनि त्यसपछि लास्टमा त त्यो लाइन सकिन लाग्छ। अनि त्यसपछि अन्तिम अन्तिममा चाहिँ अनि ओइलाको त्योहरू फुलहरू हुन्छ के, अनि त्यही फुल नै अनि लास्टको एउटा फुल चाहिँ अनि त्यसपछि लास्ट लास्टतिर आएपछि चाहिँ एउटा ओइलाको फुल चाहिँ टिपेर लिएर आउनुहुन्छ अनि बाबालाई दिनुहुन्छ। बाबा मलाई राम्रो फुल नै देखेको थिएँ, मैले टिप्न खोजेको, तर अगाडि पनि अझै राम्रो होला भनेर मैले टिपिनँ, त्यही भएर यो फुल पऱ्यो भनेर अनि बताउनुहुन्छ। अनि त्यसपछि देख्यौ त भन्नुहुन्छ क्या बाबाले। अनि त्यसपछि हाम्रो लाइफ पनि त्यही हो है, अपर्च्युनिटी खुसी हुनुको लागि त्यो चाहिँ कुरा जुन पोइन्टमा खुसी हुन सकिन्छ खुसी भइहाल्ने, त्यो खुसी हुने मौकाहरू ढुँडिहाल्ने के, भेटाइहाल्ने, खुसी भइहाल्ने र लाइफलाई एकदम आनन्दित तरिकाले लैजाने कोसिसहरू गर्नुपर्छ। तिमीले खालि अगाडि बढ्ने कोसिस गर्यो, त्योभन्दा त्यो राम्रो होला, त्यहाँभन्दा त्यहाँ राम्रो होला, अझै त्यहाँभन्दा त्यहाँ राम्रो होला मात्र भन्यौ, त्यो राम्रो राम्रो फुलहरू भएको ठाउँमा इन्जोय गर्न जानेनौ, उ गर्न जानेनौ है। त्योभन्दा अगाडि त्योभन्दा अगाडि होला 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 भनेर त्यो खुसीहरूको समयहरू गयो नि त।
भनेर बताइदिनुहुन्छ कि है। साँच्चै हाम्रो लाइफको कुरा हो कि यो चाहिँ, बाबा छोराको अब त्यो ऊ भन्दा पनि हामी पनि त्यस्तै के, खुसी हुने मौकाहरूमा चाहिँ खुसी हुन सक्दैनौँ, यो कुरा त्यो कुरा यताउता सोचिदिन्छौँ होइन। मेरो यो बाँकी छ, त्यो हुन बाँकी छ, यस्तो हुन बाँकी छ। हिजोको दिनमा आजको जुन समयमा छौँ नि, त्यो समयमा नभएर टेन्सन हुन्थ्यो भने आज त्यो समयमा त आइसक्यौँ नि त, त्यो समयमा त भइसक्यो नि त, त्यो त एचिभ गरिसक्नु भएन तपाईँले, त्यसमा खुसी हुने हो कि है। स्कुल सघाउँछु भन्नुभएको थियो, स्कुल सघाउनु भयो, त्यसमा खुसी हुनुहोस् होइन। राम्रो मार्क्स लिएर आउँछु भन्नुभएको थियो, राम्रो मार्क्स लिएर आउनुभयो। अब आगामी दिन त छँदैछ नि, त्यो यो रेस त कहिले पनि सकिँदैन के है। तपाईँ स्वर्गमा नगएसम्म सकिँदैन भनेको जस्तै हो कि है। त्यही भएर खुसी हुनु, आनन्दित हुनु। Thank you everyone, have a nice day, bye.